ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 3. भारतको विशाखापट्टनमा 2082 कार्तिक 28 देखि 29 गतेसम्म आयोजना हुने 30th partnership summit 2025मा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हालाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 4. राष्ट्रिय परिचय तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 5. जग्गाधनी श्यामप्रसाद श्रेष्ठलाई हाल जिल्ला प्रशासन कार्यालय स्याङ्जाको कार्यालय रहेको जग्गाको क्षतिपूर्ति बापत 1 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय भएको छ। 6. 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगमा निजामतीतर्फ 4 र नेपाल प्रहरीतर्फ 11 थप कर्मचारी उपलब्ध गराउने निर्णय भएको छ। 7. 2082 कार्तिक 26 देखि 28 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने नेपाल इन्डिया कोअर्डिनेसन मिटिङको 9औं बैठकमा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक श्री राजु अर्यालको संयोजकत्वमा प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 8. नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा अतिरिक्त प्रहरी महानिरीक्षक श्री दानबहादुर कार्कीलाई बढुवा गर्ने निर्णय भएको छ। 9. भू उपयोग तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 10. साबिक रेशम खेती विकास कार्यक्रम धनकुटाको नाममा दर्ता रहेको धनकुटा नगरपालिका वडा नम्बर 7 स्थित जम्मा 25 रोपनी 5 आना 3 पैसा जग्गा प्रादेशिक अस्पताल निर्माणका लागि उपयोग गर्न दिन स्वीकृति दिने निर्णय भएको छ। 11. 2082 फागुन 1 देखि 7 गतेसम्म कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न स्वीकृति दिने निर्णय भएको छ। 12. नेपाली सेनाका 2 जना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको छ। 13. नेपाली सेनाद्वारा सञ्चालन हुने तालिमहरूको सहयोगार्थ नेपाली सेना र Office of Defense Cooperation ODC US Embassy बीच सम्पन्न भएको समझदारी पत्रको अवधि 2 वर्ष थप गर्न स्वीकृति दिने निर्णय भएको छ। 14. 2082 मङ्सिर 8 देखि 12 गतेसम्म अस्ट्रेलियाको सिडनीमा आयोजना हुने IAEA School on Nuclear and Radiological Leadership for Safety and for Nuclear Security कार्यक्रममा सचिव विज्ञान तथा प्रविधितर्फको श्री विश्वबाबु पुडासैनीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 15. स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य बीमा बोर्ड काठमाडौँ गेटा अस्पताल, स्वास्थ्य बीमा बोर्ड काठमाडौँ गेटा अस्पताल धनगढी कैलाली, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरा बाँके, डडेलधुरा अस्पताल डडेलधुरा र कान्ति बाल अस्पताल काठमाडौँको आर्थिक वर्ष 2082-83 का लागि अधिकृत स्तरका 256 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। 16. स्वास्थ्य सेवा विभागको महानिर्देशक पदमा कार्यरत अतिरिक्त स्वास्थ्य सचिव अधिकृत 12औं तहका डाक्टर टङ्कप्रसाद बारकोटीले दिनुभएको राजीनामा स्वीकृत गर्ने निर्णय भएको छ। र 17. मधेस प्रदेशका प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गर्न र श्री सुरेन्द्र लाभ कर्ण धनुषालाई मधेस प्रदेशको प्रमुखमा नियुक्त गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। यी निर्णयहरू मैले यहाँहरूलाई जानकारी गराएँ। धन्यवाद। मन्त्री परिषदले यो निर्णय चाहिँ कानुन विधि अनुसार गरेको हो र योग्यता, क्षमता, दक्षता र प्रभावकारी रूपमा काम गर्न सक्ने मध्ये योग्यहरू मध्येबाट भएका उपलब्ध योग्य मध्येहरूबाट त्यसमाथि पनि अझ योग्यलाई चाहिँ नि विधिसम्मत, प्रक्रियासम्मत ढङ्गले चाहिँ नि चयन गरेको हो भन्ने म तपाईँलाई निवेदन गर्छु। धन्यवाद।